दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने दर्शक महानुभावहरू च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। दर्शक महानुभावहरू, एक नेता होइन, दुई नेता होइन, सिँगै पहिलो र दोस्रो पार्टी यति बेला रवि लामिछानेको पछाडि लागिरहेको छ भन्ने प्रकष्ट देखिएको छ र खुलम खुला रूपले राष्ट्रिय स्वतन्त्र पार्टीका तथा रवि लामिछानेका नेताहरूले बताउँदै आएका छन्। यसैबीच दर्शक महानुभावहरू, गृहमन्त्रीमाथि गम्भीर प्रश्न उठाउँदै निकिता पौडेलले भनिन्, उच्च अदालत हुँदै अन्तर्राष्ट्रिय अदालत जान्छु भनेकी छन्। न्याय पाउँछु या पाउँदैन थाहा छैन, तर अन्तर्राष्ट्रिय अदालत जान्छु भन्दै निकिता पौडेलले बताएका छन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले आज पनि प्रतिनिधि सभाको बैठक बहिष्कार गरेका छन्। यता रविलाई लक्षित तथा व्यङ्ग्य गर्न प्रधानमन्त्री ओलीले अझै छोडेका छैनन्। राप्रपा लक्षित गर्दै प्रधानमन्त्री ओलीले भने प्रतिशोध भन्दै कुद्ने भिड दया लाग्ने खालको बताएका छन्। यी र यस्तै धेरै समाचार छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, रूपन्देही कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेकी श्रीमती निकिता पौडेल लामिछानेले गृहमन्त्री रमेश लेखकमाथि न्यायिक प्रक्रियामा प्रत्यक्ष हस्तक्षेप गरेको आरोप लगाएका छन्। बुधबार सामाजिक सञ्जाल फेसबुक मार्फत रवि लामिछानेमाथि भएको अन्यायका विरुद्धमा मुद्दा अगाडि बढाउँदा गृहमन्त्री रमेश लेखकको निर्देशनमा अदालतको आदेश समेत रोकिएको र न्यायालयमा राजनीतिक प्रभाव परेको उनले बताएकी छन्। रवि लामिछाने बुटवलको सुप्रिम सहकारी ठगी र सङ्गठित अपराध मुद्दाको अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका छन्। पौडेलले आफ्नो श्रीमान रवि लामिछानेमाथि लागेका सबै मुद्दा रमेश लेखक गृहमन्त्री भएपछिका मात्र भएको उल्लेख गरेकी छन्। उनले आफू उच्च अदालत बुटवल हुँदै अन्तर्राष्ट्रिय अदालतमा जाने समेत घोषणा गरेका छन्। मेरो श्रीमानमाथि लागेको सबै मुद्दा रमेश लेखक गृहमन्त्री भएपछिका मात्र छन्। कुनै एउटा पनि मुद्दा हदम्यादमा छैनन्। मेरो श्रीमानले आफ्नो अपिल मार्फत भन्नुभएको छ कि राज्यका सबै निकायहरूलाई यिनीहरूले कब्जा गरेका छन्। देशका सबै निकाय एउटै रावणका फरक फरक टाउकाहरू हुन्। उहाँले त्यसो भने पनि म चाहिँ लड्छु, न्याय पाउँछु पाउँदिन भन्ने कुराको प्रवाह नगरी म कानुनले दिएका, संविधानले दिएका सबै ढोकाहरू निरन्तर ढकढकाउँछु, निकिताले बताएकी छन्। मलाई अन्तर्राष्ट्रिय अदालतमा यो अन्याय विरुद्ध बोल्नका लागि मद्दत चाहिने भएको हुनाले पहुँच पुगेका व्यक्तिहरूले मद्दत गर्नुहोला, निकिता पौडेलले बताएकी छन्। गृहमन्त्री रमेश लेखकको कोठामा बसेर न्यायालयलाई धम्क्याउने पत्र तयार भएको उनको दावी छ। अदालतमा मुद्दाको पेशी चढेपछि गृहमन्त्रीकै निर्देशनमा न्यायिक परिषदमा उजुरी परेको दावी गर्दै उनले गृहमन्त्रीकै कार्यकक्षमा उजुरीको ड्राफ्ट कसरी बन्यो भन्दै प्रश्न उठाएकी छन्। गृहमन्त्री रमेश लेखकजी नमस्कार। उनले भनिन्, आम थुनुवाले पाउने अड्डासारको सुविधा मेरै श्रीमानका हकमा अदालत पुग्छ। अदालतले आदेश नै गर्दा पनि तपाईँको निर्देशमा रोकिन्छ किन? निकिता पौडेलले प्रश्न गरेका छन्। अदालतमा मुद्दाको पेशी चढेपछि तपाईँकै निर्देशनमा तपाईँकै मान्छेबाट न्यायिक परिषदमा उजुरी पर्छ, तपाईँकै कार्यकक्षमा बन्छ उजुरीको ड्राफ्ट कसरी? उनले सामाजिक सञ्जाल मार्फत भनेकी छन्। उजुरीको ड्राफ्ट आफ्नो कोठामा तयार गरेर त्यसको समाचारको लिङ्क आफ्नो सचिवालयलाई सम्बन्धित सबैका मोबाइलमा पठाउन आदेश दिँदै न्यायाधीश तर्साउन नाङ्गिएर लाग्नुहुन्छ किन? मुद्दाको पेशी चढेकै दिन न्याय परिषदमा उजुरी पुगेपछि तपाईँहरू जस्ताको मुठीमा रहेको वर्तमान संरचनामा रहेका कुन न्यायमूर्तिले आफ्नो करियरलाई दाउमा राखेर सही फैसला गर्ने आँट गर्ला र उनले प्रश्न गरेकी छिन्। दर्शक महानुभावहरू, यो निकै गम्भीर प्रश्न हो। प्रधान न्यायाधीशसँग अदालतको आदेश विरुद्ध उच्च अदालतमा अपिल गर्न जाउँ कि नजाउँ भन्दै उनले प्रश्न गरेकी छिन्। सम्माननीय प्रधान न्यायाधीशज्यू, अब म जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालतमा अपिल गर्न जाउँ कि नजाउँ? हाम्रो मुद्दाको हरेक बहसमा सरकारी पक्ष जवाफ हुन्छ, तर फैसला कहिल्यै हाम्रो पक्षमा आउँदैन। इजलासले सोधेको प्रश्नको जवाब सरकारी पक्षले कहिले दिन सक्दैन। इजलासमा उपस्थित सबैले प्रश्न देख्छन्, सुन्छन्, तर प्रत्येक अदालतमा आदेश आउने बेला।
अनेक अस्वाभाविक गतिविधि देखिन्छ। निकिता पौडेलले भनेका छन्, दिउँसै बहस सकिँदा पनि आदेश आउँछ, तर रात पर्छ, घन्टौँ लाग्छ, कपी पेस्ट हुन्छ, पेन ड्राइभ डुल्छ, मिडिया ट्रायल हुन्छ, न्याय परिषदमा ओझरी पुग्छ, अस्वाभाविक मानिसहरूको आवत जावत चल्छ अनि बहसको ठिक विपरीत आदेशहरू आउँछन्। 2/3को सरकार छ, एउटा विपक्षी दलको नेतामाथि भइरहेको यो खुल्लम खुल्ला अन्याय विरुद्ध म कहाँ जाउँ, उनले बताएका छन्। न्यायका दृष्टिकोणले, मानव अधिकारको दृष्टिकोणले जे भइराखेको छ यो के सही भइराखेको छ, उनले प्रश्न गरेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, अझ यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई त केपी शर्मा ओलीले निकै बारम्बार प्रहार गरेका छन्। आजै पनि दर्शक महानुभावहरू रोस्टमबाट उभिएर रवि लामिछानेलाई लक्षित गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले कटाक्ष गरेका छन् भने प्रतिशोध भन्दै कुद्ने भिड हेरेर दया लाग्छ भन्दै दया लाग्ने टिप्पणी गरेका छन्। यसबारे के भन्नुहुन्छ दर्शक पनि? यता राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले प्रतिनिधि सभाको बैठक नै बहिष्कार गरेका छन्। महानुभावहरू, अन्तत नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई एमालेबाटै फेरि झड्का लागेको छ। नेकपा एमालेको कोशी र बागमती प्रदेशबाट विद्यादेवी भण्डारीको सदस्यता नरोक्न दबाव परेपछि केपी शर्मा ओली सेपुवामा परेका हुन्। विद्यादेवी भण्डारी नेकपा एमालेमा पछिल्लो समय हाबी हुँदै गएका छन्। एमालेका तल्लो कमिटिका बैठकहरूबाट पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरणका लागि दबाव सिर्जना गर्न थालिएको छ। मंगलबारदेखि सुरु भएको कोशी प्रदेश कमिटिको बैठकमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण नगर्ने केन्द्रीय कमिटिको निर्णय सच्याउन प्रदेश सदस्यहरूले दबाव दिएका हुन्। विद्यादेवी भण्डारीको गृह प्रदेशमा मात्र होइन, बागमती प्रदेशबाट पनि सदस्यता नवीकरणका लागि दबाव सिर्जना गर्न थालिएको छ। कोशी प्रदेशमा मंगलबार 40 सदस्यहरूले धारणा राखेकोमा 8 जना प्रदेश सदस्यहरूले सदस्यता नवीकरण निर्णय सच्याउनु पर्ने पक्षमा विपक्षमा धारणा राखेका थिए भने बाँकी सबै मौन बसेका एक सदस्यले जानकारी दिएका छन्। जसअनुसार डीबी कार्की मोरङ, रोशन बस्नेत भोजपुर, अन्जु पाण्डे सुनसरीले सदस्यता नवीकरण नगर्ने गलत निर्णय सच्याएमा पार्टी गम्भीर समस्यामा पर्ने चेतावनी दिएका थिए। त्यस्तै भोजपुरका अध्यक्ष मकर खड्काले समेत समयमै समस्या नटुङ्ग्याए मिसन 84मा गम्भीर असर पर्ने बताउँदै नवीकरणका लागि दबाव दिएका हुन्। कोशी प्रदेश इन्चार्ज रहेका शेरधन राईलाई समेत चुनौती दिँदै प्रदेश कमिटिका युवा सदस्यहरूले विद्यादेवी भण्डारीको पार्टी सदस्यता नवीकरणका लागि दबाव दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भोजपुर अध्यक्ष खड्काले केन्द्रीय कमिटिको पछिल्लो निर्णयले कार्यकर्तामा अन्यल सिर्जना गरेको भन्दै यस्तो बताएका छन्। अर्का प्रदेश सभा सदस्य रोशन बस्नेतले पूर्व राष्ट्रपति भण्डारीलाई सदस्यता नदिने निर्णयप्रति केन्द्रीय कमिटी बैठकमा नेताहरूले राखिएको नोट अफ डिसेन्टलाई आफ्नैमा उल्लेख नगरिएको विषयप्रति गम्भीर आपत्ति समेत जनाएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय पूर्व राष्ट्रपति समेत रहेकी विद्यादेवी भण्डारीलाई प्रधानमन्त्री केपी शर्मा ओलीले रोक्न निकै जोडबल गरेपछि यति बेला हङ्गामा मचिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ?